आजकलको जमानामा चाहिँ येशू ख्रीष्टलाई प्रचार गर्दाखेरि वा येशू ख्रीष्टको विषयमा अरूले भन्दाखेरिमा चाहिँ अब बाइबलभन्दा पनि बाहेक, बाइबलको बाउन्ड्रीभन्दा बाहिर गएर अन्य धर्मको शास्त्रहरूबाट पनि येशू ख्रीष्टलाई प्रचार गर्ने एउटा ट्रेन्डिङ नै अहिले स्थापित भइसकेको छ। यो नेपालमा पनि कतिपय भएको छ भनेपछि अब अन्य मुलुकहरू जस्तै कि भारतमा पनि भएको पाइन्छ। अब यसमा चाहिँ जस्तै कि कसैले कुरानबाट येशू ख्रीष्टको विषयमा भन्ने वा कोही ल्याएर हिन्दू धर्मका शास्त्र जस्तै कि वेद, भविष्य पुराणहरूबाट येशू ख्रीष्टलाई प्रचार गर्ने यी कार्यहरू धेरै भएको पाइन्छ। अब यसमा कतिजनाको प्रश्न हुन्छ कि के साँच्चै नै ती धर्मशास्त्रहरूमा येशू ख्रीष्टको विषयमा छ र? अब यो प्रश्न सोध्नु पनि एकदम जायज कुरा हो। अब प्रचार गर्नेले त प्रचार गरिरहेकै हुन्छन्। अब वेदमा येशू छ, भविष्य पुराणमा येशू छ, कतिले भगवद् गीतामा येशू छ भनेर प्रचार गरिरहेको हुन्छन् भनेपछि अब कुरानको पनि कुरा आयो। यस्तै कतिले त बुद्धिस्ट धर्मको ग्रन्थहरूमा पनि येशू ख्रीष्टको विषयमा लेखिएको छ भनेर अब येशू ख्रीष्टलाई चाहिँ एक किसिमले स्पेसल देखाउने जमर्को यो पाइन्छ इभेन्जलिस्टहरूमा चाहिँ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि जब हामीले चाहिँ अन्य धर्मशास्त्रहरूको विषयमा अब येशू ख्रीष्टलाई लिएर प्रचार गर्छौँ, हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जब हामी बाइबललाई लिन्छौँ नि, बाइबललाई चाहिँ हामीले 100% अथोराइज्ड र इन्सपायर्ड परमेश्वरको वचनको रूपमा हामीले लिएका हुन्छौँ। उत्पत्तिदेखि प्रकाशित वाक्य प्रकाशसम्मको पुस्तकहरूलाई हामीले अथोराइज्ड र अनि परमेश्वरबाट आएको एउटा प्रकाश हैन, revelation from God, inspiration from God, यसरी हामीले बाइबललाई लिएको हुन्छौँ अनि येशू ख्रीष्टको विषयमा हामीले प्रचार गरेको हुन्छौँ। तर जब कोही व्यक्तिले कुरान, वेदहरू या त अब भविष्य पुराणहरूबाट येशू ख्रीष्टले प्रचार गर्छ भनेपछि त्यहाँनिर एउटा के समस्या आउन सक्छ भन्दाखेरि कि ती शास्त्रहरू पनि परमेश्वरको वचन हुन् त, वा ती शास्त्रहरू पनि के परमेश्वरकै रेभुलेसनको दायरामा हामीले हाल्नु मिल्छ होला? के ती शास्त्रहरूलाई पनि परमेश्वरको प्रेरणाको दायरामा हामीले लिन सक्छौँ होला? यो एउटा आधिकारिक अथोराइज्ड होइन, ती शास्त्रको रूपमा हामीले लिने हो कि होइन? बाइबलको क्यानोनमा पनि ती कुराहरू थप्ने हो कि होइन? र त्यो बेला पनि साँच्चीकै ती शास्त्रहरूमा परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा साँच्चीकै आएका छापहरू हुन् कि होइन? यी सबै कुराहरूलाई विश्लेषण हामीले गर्नुपर्ने हुन्छ। शास्त्रहरू कहिले लेखेको हो, कतै तलमाथि होइन, विभिन्न किसिमको काटछाट भएको थियो कि थिएन, परिमार्जनहरू भयो कि भएन, त्यो लेख्दाखेरिको कस्तो प्रसङ्ग थियो वा कस्तो किसिमको समय थियो त्यो बेला, यी सबै कुराहरूलाई हेरेर मात्र खासमा हामीले विश्लेषण गर्नुपर्ने। तर कतिले चाहिँ अब ती शास्त्रहरूमा पनि येशू ख्रीष्टको विषयमा छ भनेर प्रचार गरिरहेका हुन्छन्। जस्तै कि वेदको अब प्रजापतिको कुराहरू आउँछ, भविष्य पुराणको ईशापुत्रको त्यो थोरै श्लोकहरू मात्र भन्ने गर्छन्, कतिले उपनिषदहरूबाट पनि येशू ख्रीष्टसँग जोडेको हुन्छन्, कतिले भगवद् गीतालाई लिएर येशू ख्रीष्टसम्म पुलै बनाइदिन्छन्, कसैले फेरि मुसलमानहरूको कुरान लिन्छन्, कतिले बुद्धिस्ट धर्मग्रन्थहरूबाट येशू ख्रीष्टले प्रचार गरेको पाइन्छ। भनेपछि यहाँ त बाइबल भन्दा पनि बाहेक हामीले अन्य धर्मशास्त्रहरू प्रयोग गरेका हुन्छौँ। अनि ती शास्त्र प्रयोग गर्दाखेरि कतै हामीले ती शास्त्रहरूलाई पनि बाइबलकै पोजिसनमा ल्याउने, इन्सपायर्ड टेक्स्टको रूपमा ल्याउने काम त हामी गरेका छैनौँ होला। अब यसमा अर्को पक्षको कुरा के भन्दाखेरि कतिले चाहिँ अब परमेश्वरले चाहिँ प्रावधान दिनुभएको हुनसक्छ वा छाप ट्रेसेसहरू हुनसक्छ भन्ने कुरा गर्न सक्ला। प्रोभिडेन्स अफ गड होइन, परमेश्वरले एउटा व्यवस्था, एउटा एक किसिमको मानिसहरूलाई निर्देशन होइन, मार्गको निर्देशन दिनलाई साँचो परमेश्वर वा मुक्तिदाताको विषयमा एउटा मार्ग देखाउनलाई चाहिँ शास्त्रहरूमा चाहिँ विभिन्न हिन्टहरू दिएको कुराहरू कतिले गर्न सक्ला। अब त्यो हुनु पनि सक्छ वा नहुनु पनि सक्छ, त्यो हामी जान्दैनौँ, त्यसको विषयमा हामीले केही भन्न पनि मिल्दैन। तर ती शास्त्रहरूलाई स्वीकार गर्ने भयो भने समस्या एउटा के आइपर्छ भन्दाखेरि केवल यसको विषयमा त त्यो शास्त्रहरूलाई प्रयोग गर्ने र अन्य कुराहरू, देवी देवताको कुराहरू वा अन्य दर्शनका कुराहरू आयो भने चाहिँ हामीले नमान्ने भनेपछि यसमा त एक किसिमको सिलेक्टिभ साइटिङ वा पक्षपात हुने भयो, हो कि होइन? जस्तै कि मुसलमानहरूले बाइबललाई लिएर बाइबलमा चाहिँ मोहम्मदको विषयमा भविष्यवाणी छ है भन्दाखेरि मैले कति भिडियोहरू देखेको छु होइन, थियोलोजियन एपोलोजिस्टहरूले बनाउने कि बाइबलमा कदापि पनि मोहम्मदको विषयमा भविष्यवाणी छैन, ती भविष्यवाणीहरू मोहम्मदको विषयमा होइन, कन्टेक्स्ट हेर्नुहोस् भनेर कतिले भिडियोहरू मजाले बनाउँछ। तर इभेन्जेलिकल्सहरू वा जुन इभेन्जेलिस्टहरूले चाहिँ जब यो अन्य धर्मशास्त्रहरूमा पनि यसरी नै त्यहाँनिर यसो छ भन्दाखेरि उनीहरूले कन्टेक्स्टलाई किन ध्यान दिँदैनन् भन्ने कुरा यहाँनिर छ। जस्तै कि भविष्य पुराणको यसो प्रचार गर्दाखेरि एकदमै थोरै श्लोक लिएको पाउँछु मैले, एकदमै थोरै श्लोक, तर त्यो टोटल च्याप्टरमा भएको केही श्लोकहरू छ, त्यहाँ धेरै छैन है, त्यहाँनिर केही श्लोकहरू छ वार्तालापको। तपाईँले त्यो पढ्नुभयो भने त्यो ईसापुत्र भनेको हाम्रो येशू हुँदैन भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुनेछ। तपाईँले खोजी गर्नुहोस् भविष्य पुराणको येशू हाम्रो येशू एउटै हो कि होइन। अर्को कुरा कुरानको, अब कुरान त हुन त मोहम्मदको समय तपाईँ अध्ययन गर्नुभयो भने त त्यो बेला यहुदी र क्रिस्चियनहरू केही प्रसङ्गहरू आउँछ होइन, त्यही वातावरण नै हो। त्यही कारणले कुरानमा येशू ख्रीष्टको विषयमा आउनु भनेको कुनै यस्तो नयाँ कुरा त होइन। तर त्यहाँनिर येशू ख्रीष्टको विषयमा, हाम्रो परमेश्वरको विषयमा, पुरानो नयाँ करारको विषयदेखि लिएर अन्य कुराहरूमा पनि कुरानमा धेरै भुलहरू छन्, धेरै किसिमको बाइबलसँग नमिल्ने कुराहरू छन्। येशू ख्रीष्टको विषयमा पनि हामीले कुरानको येशूलाई हामीले स्वीकार गर्नु नमिल्ने किसिमको पाउँछौँ। तपाईँ कुरान अब यो इस्लाम पढ्नेहरूलाई वा कुरान पढेकाहरूलाई यो थाहा हुनुपर्छ कि कुरानको येशू हामीले चाहिँ बाइबलको जसरी हामीले एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन वा मिल्छ कि मिल्दैन भन्ने कुरा त यो इस्लाम अध्ययन गर्ने वा वर्ल्ड रिलिजन्सहरू पढाउने थियोलोजी कलेजहरूमा वा कुरान अध्ययन गरेकोले थाहा हुनुपर्ने हो यो कुरा। त्यस्तै गरी वेदमा जुन प्रजापति भन्ने कुरा छ, अब हो कतिले चाहिँ अब त्यो प्रजापतिको बलिदानका कुराहरू यसुसँग मिलेकोले गर्दाखेरि यसु नै साँचो प्रजापति हुनुहुन्छ भन्ने कुरा पनि जानेका त्यस्तो गवाई पाइन्छ। साथसाथै प्रजापति र यसु बिचमा आकाश पातालको फरक छ भन्ने कुराहरू पनि फेरि त्यो अर्को पाटो त्यो थाहा पाउनेहरू पनि छन् होइन। वेदहरूको कुरा त्यहाँ आयो। अब भगवद् गीतामा त येशू ख्रीष्टको कुरा आउनु त खासमा यो प्रसङ्गै नहुनुपर्ने हो, किनकि भगवद् गीता भनेको टोटल्ली क्रिस्चियन फेथभन्दा बाहिरको कुरा हो। यहाँनिर कुनै पनि येशू ख्रीष्टको विषयमा छैन। तर कतिले अब पढ्दाखेरि मिलाउन खोज्ने वा त्यस्तै यस्तै लाग्ने खाले हुनसक्छ, उस्तै उस्तै कुनै कुनै ज्ञानहरू मिल्दाजुल्दा हुन सक्ने कुराहरू पाउने बित्तिकै येशूलाई भनेको हो भन्ने कुराहरू अब उपनिषदकै कतिपय श्लोकहरू पनि युज गरेको पाइन्छ होइन। तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएकोले चाहिँ मानिसमा कतिपय कुराहरू हुन्छ यस्तो ज्ञानहरू, र मानिसहरूले आफ्नो विचारहरू दिँदाखेरि कतिपय बाइबलसित पनि मिलेको पाइन्छ। अब तपाईँहरूले फिलोसफरहरूकै कुराहरू गर्नुभयो भने पनि सबै कुराहरू बाइबलसित बाँझेको हुँदैन, कुनै कुनै कुराहरू बाइबलसित ठ्याक्कै मेल खाने पनि पाउन सकिन्छ। जस्तो कि बुद्धिस्टहरूकै कति शिक्षाहरू मेल खाला, अब हिन्दू धर्मकै कति कुराहरू मेल खान सक्छ। यो भनेको अर्थ त्यो इन्सपाइरेसन पायो भनेको होइन, तर मानिसहरू परमेश्वरको इमेजमा बनेको हुनाले, परमेश्वरको स्वरूपमा बनेको हुनाले चाहिँ एउटा एसपाइरेसन नै हुन्छ क्या होइन। अनन्तता खोज्ने, ज्योति खोज्ने जस्ता कुराहरू, विभिन्न कुराहरू चाहिँ अलि मिल्दाजुल्दा देखिने मात्र हुन्, अनि त्यो शास्त्रहरूमा ती कुरा देखा पर्छ। त्यही कारणले गर्दाखेरि कतिपय शास्त्रहरूमा उस्तै उस्तै कुराहरू देखिने हो, तर त्यसको अर्थ त्यो येशूलाई नै भनेको हो भनेर प्रचार कतिले गर्दा रहेछन्, तर त्यो येशू ख्रीष्टको निम्ति गरिएको भविष्यवाणी वा उहाँलाई इङ्गित गरिएको कुरा होइन।
त्यही कारणले हामीले चाहिँ जब हामीले आफ्नो बाइबलमा कसैले अब मानव येशू ख्रीष्टलाई चाहिँ येशू ख्रीष्टको पिता कृष्ण हो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? येशू र कृष्ण एउटै व्यक्ति हो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? बाइबलमा मोहम्मदको विषयमा छ भन्दाखेरि तपाईँले के जवाफ दिनुहुन्छ? यही व्यवहार हामीले अरूसित पनि गर्नुपर्छ क्या। झुटो शिक्षाहरूले चाहिँ बाइबललाई उल्टो पुल्टो व्याख्या गर्दाखेरि त हामीलाई गाह्रो पार्छ भनेपछि हामीले अरू शास्त्रहरूलाई पनि रेस्पेक्ट गर्न सिक्नुपर्छ। त्यो शास्त्रहरूमा पनि उनीहरूको पनि आफ्नै नियम हुन्छ, हर्मेन्युटिक्स भन्छ होइन, एक्सजेटिकल इन्टरप्रिटेसन गर्ने हर्मेन्युटिक्सका कुराहरू भन्दाखेरि सही तरिकाको व्याख्या, न्याय सङ्गतको व्याख्या होइन, प्रसङ्गसँग मिल्ने व्याख्याहरू, त्यो बेलाको इन्भाइरोमेन्टसँग मिल्ने व्याख्याहरू, यी सबै कुरालाई मापदण्ड जुन हुन्छ नि सबै कुराको, त्यो हेरेर मात्र हामी व्याख्या गर्नुपर्छ कि। त्यो कुरा हिन्दू धर्मको शास्त्र पनि लागु हुन्छ। अब पुस्तकहरू कहिले लेखेको, कुन बेला लेखेको, अनि त्यो कुन प्रसङ्ग कुन वातावरणमा लेखिएको कुरा हो, किन लेखियो, कसले लेख्यो, कहिलेसम्म लेखिएको, यी सबै कुरा जाँचबुझ गरेर मात्र बल्ल हामीले एउटा निष्कर्ष लिनुपर्छ। तर त्यस्तो श्लोकहरू लेख्यो भन्दैमा कतिले प्रचार गरेको मैले पाएको छु, पुरै परमेश्वरको छाप छ भनेर पुरै प्रचार गरेको हुन्छ। तर डेन्जर तब हुन्छ जब यो सिलेक्टिभ साइटिङहरू मात्र लिन्छौँ। अब समस्या के भन्दाखेरि उनीहरूले सोध्छ कि तपाईँले येशू ख्रीष्टको मात्र लिने रे, अनि हाम्रो वाक्यशास्त्रलाई झुटो भन्ने वा वाक्यशास्त्रलाई चाहिँ नकार्ने काम, यो त एउटा बायस्ड भयो, पक्षपात भयो भनेर उनीहरूले भन्न सक्छन्। एउटा कुरा अब हामीले उनीहरूको शास्त्रको कुरा मान्यो कि त उनीहरूको शास्त्रको कुरामा उनीहरूको शास्त्रमा येशू ख्रीष्ट छ भनेर भन्दाखेरि त हामीले उनीहरूको शास्त्र पनि त मान्नु पर्यो नि त, त्यहाँ बाध्यता एउटा आउँछ समस्या। अब अर्को कुरा के भन्दाखेरिमा उनीहरूको शास्त्रमा येशू ख्रीष्ट छ भन्दाखेरि उनीहरूले के भन्न सक्छ, हाम्रो शास्त्रमा तिमीहरूको येशू ख्रीष्ट भएकोले हेर हाम्रो शास्त्र नै ठुलो हो, हाम्रो धर्म नै ठुलो हो भनेर उनीहरूले उल्टै ब्याकफायर गर्न सक्छन् हामीहरूलाई। च्यालेन्जेस त त्यहाँ पनि छ नि। अनि नेक्स्ट कुरा चाहिँ येशू ख्रीष्टलाई ती शास्त्रहरूबाट देखाउनु पनि आवश्यकै छैन, बाइबल आफै पनि काफी छ होइन। तपाईँ बाइबल अब येशू ख्रीष्टलाई ग्रहण गर्ने कुरा छुट्टै भयो त, तपाईँ जब अब कतिजना बाइबल कलेजहरू जान्छन्, बिटिएस पढ्ने, मास्टर्स पढ्नेहरू, मास्टर डिभिनिटीदेखि लिएर अन्य डिग्री हासिल गर्नेहरूलाई थाहा छ कि बाइबल पढ्दाखेरि हामीले टोटल्ली विभिन्न किसिमको हर्मेन्युटिक्सहरू हुन्छ त्यहाँनिर। अब त्यो एन्सियन्ट कन्टेक्स्टको कुराहरू, हिब्रूहरूको सोसाइटीका कुरादेखि लिएर त्यो बेलाको प्राचीन समयको वातावरण कस्तो थियो, त्यो बेलाको मानिसको अन्डरस्ट्यान्डिङ, यी सबै कुराहरू समेटेर हामीले बाइबल बुझ्ने गर्छौँ। येशू ख्रीष्टको विषयमा बुझ्नलाई पनि नयाँ करारका कतिपय कुरा बुझ्नलाई ग्रिकहरूको कुराहरूदेखि लिएर यहुदी कन्टेक्स्टहरू, कल्चरहरू, यी सबै कुराहरू बुझेर अनि हामी बिस्तारै छर्लङ्ग हुँदै आउँछौँ, ए यस्तो रहेछ भन्ने कुरा चाहिँ। यो त बाइबल कलेज जानेहरूलाई थाहा छ यस्तो कुराहरू। भनेपछि अब हामीले चाहिँ बाइबलबाटै काफी छ भन्ने कुरा बुझ्नुपर्छ कि बाइबलकै सुसमाचारहरू काफी छ होइन, बाइबलको ओल्ड र न्यू टेस्टामेन्ट दुवै रिलायबल डकुमेन्ट्सहरू हुन् येशू ख्रीष्टको निम्ति, हामीलाई डर मान्नुपर्ने कुरै छैन। अत अब हामीले हिन्दूहरूलाई प्रभु येशू ख्रीष्ट चिनेपछि उनीहरू त अन्तिममा वेदहरू पढेर येशू ख्रीष्टलाई चिन्ने त पक्का पनि होइन, गीता पढेर येशू ख्रीष्टलाई चिन्ने पक्का पनि होइन, वा मुसलमानहरूले कुरानै पढेर फेरि येशू ख्रीष्टलाई चिन्ने पक्का पनि होइन। उनीहरू त आखिरमा बाइबलमै आउनुपर्छ होइन। भनेपछि त हामीले किन बेकारमा ती शास्त्रहरूको कुराहरू लिएर येशू ख्रीष्टलाई प्रचार गर्ने? यहाँ पनि समस्या त्यहाँ छ। अब त्यो कुनै कुनै कुराहरू टुक्राटाक्री हुनसक्छ, तर त्यो कुरा भनेको हामीले हेर्नुपर्छ, थपेको पनि हुनसक्छ, किनकि शास्त्रहरू भनेको परिमार्जनहरू भएको हुन्छ। कति शास्त्रहरूको तपाईँले हिस्ट्री हेर्नुहोस्, हिन्दू धर्मको होस् कि बौद्ध धर्मकै होस् कि इस्लाम धर्मकै होस् कि, परिमार्जनहरू भएको हुन्छ शास्त्रहरूमा। कतिपय फिलोसफिकल चेन्जेसहरू आएको हुन्छ, एभोल्युसनहरू हुने, आइडियाजहरू थपिने घट्ने वा फेर यस्ता धेरै चेन्जेसहरू आएको हुनाले गर्दाखेरि त्यो कतिपय कुराहरू पछि थपिएको पनि हुनसक्छ, पछि एडेड भएको पनि हुनसक्ला, वा ती कुराहरू अब त्यो बेलामा अब आफ्नो धर्ममा अरूलाई समाहित गर्नलाई पनि थपेको पनि हुनसक्छ। यी सबै कुरा नहेरिकन हामीले यत्तिकै भन्नु हुँदैन। जबकि बाइबल पढ्नेहरूलाई पनि तपाईँले सोध्नुहोस्, टेक्स्चुअल क्रिटिसिजम भन्ने विषयमा बाइबलको पनि यस्तो अध्ययन छ, पुरानो नियमको पनि हरेक कुना काप्चा अध्ययन हुन्छ।
साँच्चीकै पुरानो नियममा येशू ख्रीष्टको विषयमा हो कि होइन, थपेको हो कि पछि परिमार्जन भएको हो कि भन्ने कुरा बाइबलकै अध्ययनमा छ। यो बाइबलको 66वटा पुस्तकै किन हाल्यो, बाँकी एपोक्रिफल पुस्तकहरूदेखि लिएर अन्य बाइबलमा नहालेका पुस्तकहरू चाहिँ किन हालेन भन्ने कुराहरू, यो टेक्सचुअल क्रिटिसिजम भन्ने विषयमा जो थियोलोजी र एपोलोजेटिक्स पढ्ने विद्यार्थीहरूले नै पढ्छन्। भनेपछि यही कुरा त हिन्दू शास्त्र वा मुसलमानहरूको कुरान वा बुद्धिस्टहरूमा पनि त यही मेजर लागू हुन्छ नि त। यो कुरा हामीले बुझ्नुपर्छ कि। त्यही कारणले गर्दाखेरि यी सबै कुरा समेटेर मात्र हामीले बुझाउने हो। अब कोही मानिसहरू त्यसरी आएको हुनसक्छ, वेदहरूको पढ्दाखेरि भगवद् गीता पढेर वा कुरानबाट पनि यसुलाई पाए भनेर उनीहरू त्यसरी आएको गवाईहरू पनि भन्छन्। तर एउटा कुरा याद राख्नुहोस् कि उनीहरूले टोटली ती शास्त्रहरूमै भर परेर येशू ख्रीष्टले विश्वास गरेको हुँदैन। बाइबलमा नआएसम्म कोहीले पनि येशू ख्रीष्टको टोटल पिक्चर थाहा पाउन सक्दैन। तपाईँले यो कुरा चाहिँ याद गर्नुपर्छ। अब म पनि मेरो तपाईँले टेस्टिमोनी पढ्नुहोस्, म पनि यतिकै ट्र्याक्ट्सहरूबाट येशू ख्रीष्टमा आएको होइन। म कदाइ पनि सुसमाचारको ट्र्याक्ट्स पढेर वा कसैले सुसमाचार सुनाएर येशू ख्रीष्टलाई मैले विश्वास कहिले पनि गरिनँ। मेरो विश्वास तब बढ्यो जब मैले एउटा साई बाबाको एउटा आराधना केन्द्रमा एउटा त्यो साई बाबाको फोटो एउटा छ विराट स्वरूपको, त्यहाँनिर येशू ख्रीष्टको शिर एउटा देखाएर अनि येशू ख्रीष्टको विषयमा अरूले भजन गाएको पनि त्यो घटनादेखि मैले येशू ख्रीष्टको विषयमा जान्ने अनि घरमा चर्चहरूमा सोधपुछ गर्ने त्यसरी सिक्दै येशू ख्रीष्टलाई मैले चिनेको हो। त्यो मेरो घटनाको एउटा तपाईँलाई हल्का भनेको, यस्तै सबैसँग हुन्छ। तर यो होइन कि कसैले अब वेदबाट पायो, भगवद् गीताबाट येशू ख्रीष्ट पायो, भविष्य पुराणबाट पायो, कुरानबाट पायो भन्दैमा येशू ख्रीष्टले त्यहीँबाट प्रचार गर्न थाल्यो कि त्यो उल्टै त्यो मानिस चाहिँ त्यो खाल्डोमा खस्न सक्ने सम्भावना हुन्छ। यसले धेरै ठुलो पहिरो ल्याउँछ, सुनामी ल्याउँछ। यो गर्नु हुँदैन हामीले चाहिँ। ती शास्त्रहरूले केवल मानिसहरूलाई नैतिकता सिकाउने वा मानिसहरूको मिजरी, दुःख कष्टहरू छ संसारमा भनेर मानिसहरूले कसरी ती कुरा पार गर्ने, कसरी एउटा सार्थक जीवन जिउने, एउटा एक किसिमको आदर्श जीवन जिउने होइन, यी विविध कुराहरू ती शास्त्रहरूले सिकाउने हो। व्यवस्थापनका कुराहरू, मानिसको नैतिकतालाई बिल्डअप गर्ने कुराहरू सिकाउने हो। तर साँचो रूपले येशू ख्रीष्टले मुक्तिदाता भनेर जान्न, येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुरा जान्न त बाइबल नआइकन हुँदै हुँदैन। यहुदी कन्टेक्स्टहरू बुझ्नै पर्यो। पुरानो नियम उत्पत्तिदेखि त सुरु गर्नै पर्छ हामीले येशू ख्रीष्टको विषयमा बुझ्न, उत्पत्तिदेखि त सुरु गर्नै पर्यो। भनेपछि अरू शास्त्रमा किन टाउको दुखाउने भन्ने कुरा त्यहाँ छ कि। त्यही कारणले गर्दाखेरि सजेसन यही हो कि कतिले शास्त्रहरूमा साँच्चीकै छ भने पनि मैले त्यसलाई इन्कार पनि गर्दिनँ, तर त्यसलाई प्रयोग पनि गरेर हामीले केही फाइदाको कुरा छैन। हुनसक्छ छापहरू हल्का फुल्का हुनसक्छ, तर त्यो सानोतिनो छापले तपाईँ येशू ख्रीष्टलाई कसरी चिन्ने? बाइबलमै आउनु पर्यो त्यसको लागि त होइन। अब मैले पनि त्यो फोटो एउटा हेरेर येशू ख्रीष्टलाई चिनेँ। अब मैले पनि सबैलाई साई केन्द्र आउनु भनेर भन्नु मिल्दैन, त्यो फोटो देखाएर येशू ख्रीष्ट प्रचार गर्ने होइन मैले। हो, यही नाप हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि हामी इमान्दारी हौँ, बाइबल काफी छ। अरू शास्त्रहरूबाट त केवल मानिसहरूको दुःख कष्टहरू एउटा ऐना जस्तो रूपमा काम गर्ने शास्त्रहरू हुन्। ती शास्त्रबाट बरु पुनर्जन्मको दुःख कष्ट, कर्म चक्रको दुःखको पीडाहरू होइन, यी विविध कुराहरूलाई लिएर हामीले अब जीवनमा पीडा छ, कष्ट छ होइन, तर त्यो कसरी सुरु भयो भन्ने, कसरी किन यस्तो हुन आयो भनेर त त्यो बुझाउनलाई त बाइबलमा आउनै पर्छ हामी। किनकि ती सबै मानिसका फिलोसफीहरू हुन्, दार्शनिक कुराहरू मात्र हुन्, व्याख्याहरू हुन्। मानिसका आफ्नो आफ्नो व्याख्याहरू, आफैले ईश्वर यस्तो होला उस्तो होला भनेर त्यो एजुम्सन हो। तर बाइबल त्यस्तो होइन। हामी त बाइबलमा आउनुपर्छ पापका विषय, पापको गम्भीरता बुझ्नलाई होइन, के भएको थियो मानिस र परमेश्वरको बिचको सम्बन्ध बुझ्नलाई त बाइबल आफैमा काफी छ। त्यही कारणले गर्दाखेरि हामीले यो कुराहरू जानौँ बुझौँ भन्ने हेतुले नै आज मैले यो ल्याउनु पोडकास्ट ल्याउनु खोजेको। अब यसरी प्रचार गर्नेहरू धेरै आएका छन् आजकल। त्यही कारणले यसरी टोटल्ली बाइबलले छोडेर अरू शास्त्रहरूले प्रचार गर्यो भने पछि हामीलाई नै अब्जेक्सन आयो भने तपाईँले के भन्नुहुन्छ, अब त्यो तपाईँको आफ्नो काम हो। तर हामीलाई बाइबल काफी हुँदाहुँदा कुनै पनि अरू अन्य धर्मशास्त्रमा हामी डिपेन्ड हुनु आवश्यक छैन नै।
भन्ने मेरो आफ्नो विचार हो, होइन। तपाईँलाई कस्तो लाग्छ तपाईँको आफ्नो कुरा हो। अब येशू ख्रीष्टलाई तपाईँले बाइबलबाटै हो, सुसमाचार र वा बाइबल जतिको भरपर्दो स्रोत आफै पनि येशू ख्रीष्टको निम्ति अरू कुनै पनि छैन। र त्यहाँ इतिहासमा अरू विभिन्न एक्स्ट्रा सोर्सेसहरू पनि छन्, एक्स्ट्रा बिब्लिकल सोर्सहरू पनि छन् इतिहासकारहरूको। त्यो त बाइबलले भेरिफाई गर्ने स्रोत मात्र हो, बाइबलभन्दा बाहिर पनि येशू छ भन्ने कुरा त्यो फेरि छुट्टै कुरा भयो, त्यो अरू धर्मशास्त्रको कुरा गरेको होइन हामीले चाहिँ। त्यही कारणले अब यी कुराहरू तपाईँले बुझ्नुहोस् भन्ने चाहन्छु। अब यसको विषयमा मेरो ब्लगमा पनि मैले पहिले नै लेखहरू हल्का लेखेको छु, इन्स्टाग्राममा पनि पोस्टहरू तपाईँले मेरो ब्लगकै लिङ्क, मेरो ब्लगमै लिङ्कहरू छन्, ती लिङ्कहरूबाट तपाईँले अझ यसको विषयमा जान्न सक्नुहुन्छ, होइन, किन ती शास्त्रहरूको प्रयोग हामीले गर्नु हुँदैन भन्ने कुरा चाहिँ। हवस् त, आशा छ आजको यो पोडकास्टले तपाईँलाई केही हदसम्म यी विषयवस्तुहरूलाई एनालाइसिस गर्न हेल्प हुनेछ। धन्यवाद।